ल खानु खानु। यो लिने उसमा पुग्नुभयो, यो लिने। अफिस नगइकन पैसा आइदिए नि हुन्थ्यो नि। तपाईँ सम्पूर्णलाई चाहिँ असार 15 अनि राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना। अब भन्न त नेपाल कृषि प्रधान देश भन्थे पहिला पहिला। हेलो हेलो नमस्ते, welcome back to Shivansh family vlog. This is me your dearest Sabi Rimal with another new vlogs and here is my cute son Sarbagya Ghimire. So सर्वज्ञले अस्ति मामसाम पनि खानुभयो। अब माम, लिटो, स्यालिक्स यताउति चाहिँ अलि राम्रैसँग चाहिँ ठ्याक्कै अब 6 मन्थ कम्प्लिट हुन्छन् अनि खानु खानुहुन्छ। तर थोरै थोरै इन्ट्रोड्युस चाहिँ अब puree, apple puree, sweet potato puree यस्तै यस्तैबाट सुरु गर्नुपर्छ। र म बोल्दा बोल्दै बाहिर त एकदम ठुलो पानी पर्ला जस्तो दृश्य देखिया छ है, दृश्य चाहिँ देखिया छ। अब पानी पर्छ कि पर्दैन। सो आज असार 15 पनि हो होइन, अनि सर चाहिँ भर्खर खाना खाएर पेट अलिकति बढाएर आउनु भएको हो। हुन त हामी पेटको बारेमा अब कुरा गर्दैनौँ, धेरै भयो भनेर रिसाइसक्नुभयो। सो भिडियो लास्टसम्म हेर्नु अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। सेयर पनि जताततै गरिदिनुहोस्। र नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने प्लिज सब्सक्राइब my channel.
त्यो ठाउँ छोडौँ सुतौँ अब।
ल ठिक छ। अनिखेरि अब हाम्रो पनि अहिलेसम्म दही चिउरा खाने प्रोग्राम भएको छैन, दिउँसो अथवा बेलुका कतिखेर हुन्छ भयो भने तपाईँहरू समक्ष त म सेयर गरिहाल्छु होइन। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। Okay, stay tune and keep watching guys. सानो के भन्नु छ? के भन्नु छ?
हो र? हो है, म त खाँदैन, म त खाँदिनँ, मलाई मिठो लाग्दैन खुट्टा। तैँ खा, मिठो छैन। कहाँ कहाँ काम कहाँ कहाँ हिँडेर आएको डुलेर, खालि डुल्छ, कहाँ डुलेर आएको त? च्या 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 आयो हो र? अँ, कस्तो गाह्रो भएको, के भयो? ओहो, ल भयो, उत्पातै भयो।
सर्वज्ञको अन्नप्राशनको दिन जो जसले जे जे ल्याउनु भयो है, धेरै राम्रो थियो, सबैजनाले ल्याउनु भएको राम्रै थियो। अनि यहाँ मेरो भाइ दिवसले चाहिँ भान्जाको लागि ल्याएको ड्रेस चाहिँ सेम मैले ल्याएको जस्तै रहेछ क्या। सो चेन्ज गर्नु पऱ्यो। अनि यो डाइपर पनि थोरै स्मल, मैले चाहिँ मिडियम लगाइदिनु थालिसकेको छु होइन, उसको केजीको हिसाबले हुन्छ नि त, अनि स्मल रहेछ। यो चाहिँ चेन्ज गर्छ कि गर्दैन दिवस, म आफै गएर चेन्ज गर्नु पर्ला। डाइपर चाहिँ चेन्ज गर्छ कि गर्दैन जस्तो लागेको छ मलाई। हेरौँ के गर्छ पसलको मान्छेले, ड्रेस त पक्का चेन्ज गर्छ। ल खाना पनि खान थालेँ साथीहरू है। खानामा देखिहाल्नुभयो, मैले हाल्दा हाल्दै पनि तपाईँहरूले हेर्नुभयो होला होइन। दाल छ, यहाँ अचार छ। यो अचार चाहिँ अलिकति भरे दही चिउरा खाँदाखेरि अलिकति अचार पनि होस् भनेर बनाइहालेँ। अनि सोयाबिनको तरकारी बिहान केही भेटिनँ, सो सोयाबिनको तरकारी पकाएँ। ल म त खान थालेँ है त। ओके, वाह, 1 घन्टा भयो पानी आउला जस्तो छाँट काट्दै खाएको। त्यो मनमा एउटा के भन्छ नि दिलासा हो कि के हो, त्यस्तो देखाएको है। पानी आएन, पानी मजाले आइदिए त हुन्थ्यो नि। म घर बसेको दिनसम्म मजाले पानी नै परेन। जबबाट म अफिस जान स्टार्ट गर्छु नि तबदेखि पानी पर्छ अनि डिस्टर्ब गर्छ कि। आजबाट अफिस जान्छु भनेको थिएँ, तर आज चाहिँ बिदाको आइतबार परेछ, सो भोलिदेखि जान्छु होइन। अनि त्यसपछि भन्नुहुन्छ भने 6 वर्ष भयो होला जहिले पनि बर्खामा रेनकोट ल्याउँछु रेनकोट ल्याउँछु रेनकोट ल्याउँछु भन्छु, त्यत्तिकै टारिदिने क्या। पानी रोकेको बेला खुर्र दौड्यो अनि आयो, त्यस्तरी टारेको थिएँ। अब योपालि त के हुन्छ भने हाम्रो यहाँ क्वार्टरभित्र पानी पर्दा त्यो रोडमा पानी परिरहेको हुँदैन, अनि यहाँ पानी परेको छैन भने त्यो रोडमा पानी परिरहेको हुन्छ। त्यसरी म भिजेर कतिचोटि मलाई ज्वरो आएको छ क्या। अब त त्यस्तो ज्वरो आएर रुगा लागेर बसेर त काम छैन, काम छैन भने त्यो सम्भवै छैन क्या। आज बिहान एकछिन म छाँटकाट हेर्दा त म अफिस जान भ्याउँछु जस्तो पनि लागेको थिएन क्या। त्यस्तो बाबा के गरी भ्याउने, कसरी म्यानेज गर्ने भन्ने कुरा म आफै एकदम सोद्धा सोध्दै मलाई टाउको दुख्छ के, त्यही भएर सोच्दिनँ। छोरो यहाँ खेलिरहेछ। ओ बिहान एक त निन्द्रा है, बेलुका छोरालाई उठ्दै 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 खुवाउनु परिहाल्यो होइन, 5-6 चोटि त उठिन्छ। अनि निन्द्रा त प्रोपर निन्द्रा त पुरा हुँदैन नि। अनि अब नर्मली पनि निन्द्रा चाहिँ पुरा भएन भने त्यसै पनि बडीलाई कस्तो त्यो लेजिनेस हुन्छ भनेपछि त अनि अहिले त निन्द्रा पुरा हुँदैन। अनि बिहान उठेर शिवांशको त्यस्तै हुन्छ, शिवांश र भाइ उस्तै हो। शिवांशको भरमा एउटा बाथरुम वासरुम जान पनि भ्याउँदिनँ है। अनि त्यसपछि उसलाई फेरि छुट्टै ठिक पार्ने, रेडी गर्ने, उसलाई नास्ता गराउने। अनि त्यसपछि अब उसलाई गराउँदा यता छोरा रोइरह भने उसलाई फेरि हेर्न पर्यो। अनि त्यसपछि खाना पकाउनु कतिखेर मैले 9 बजेसम्म खाना पकाएर खुवाएर दौडिने के गरी गर्ने होला हो। अफिस नगइकन पैसा आइदिने हुन्थ्यो नि है। ल भयो, धेरै नसोचौँ होइन, जस्तो जस्तो चल्छ त्यस्तै त्यस्तै चलाउने हो जिन्दगी। अब दुःख सुख गरेर यही जागिर खानलाई दुःख गरेर पढियो होइन, फेरि त्यसपछि अर्को पढियो। अब अहिले यति नै यतिखेर गिभअप गरेर जागिरै छोड्न त भएन नि, हो कि होइन? सो ठिक छ, जिन्दगी अब कसरी चल्छ कसरी म्यानेज गर्ने भन्ने कुरा अब चल्दै जान्छ, त्यही अनुसार थाहा हुँदै जान्छ होइन। ओके, मौसमको चाहिँ ताल हेर्नु न, मौसम यस्तो पनि मौसम हुन्छ। पानी परेपछि त मैले घर बसुन्जेल झमझम पानी पऱ्यो भने चिया खाउँला पकौडा खाउँला भन्ने मैले जोस जाँगर उठेको थिएँ, बुढो मान्छे बिचरा। Sir, hello, excuse me sir, are you fine? Are you fine?
3 hours later.
ल भरे दही चिउरासँग चाहिँ मासु पनि खानालाई मटन आइपुगेको रहेछ। म मटन बनाउन थालिरहेको छु। जस्ट मेरो सानोलाई चाहिँ यो खुवाउनको लागि, पेट भराउनको लागि होइन कि जस्ट उसको रियाक्सन के आउँछ भन्नुको लागि मैले चाहिँ एप्पल र अनि यो स्विट पोट्याटो चाहिँ थोरै बोइल गरेर आज देखाउँछु, टेस्ट गराउँछु कस्तो उसको रियाक्सन आउँछ भनेर यो बनाउन थालिरहेको छु। हेरौँ कस्तो रियाक्सन आउँछ। Let's see. First time हेरौँ त्यो मैले फर्स्ट टाइम प्युरी बनाएको टेस्ट गरेँ। त्यो पछि नर्मली हामीले अरू मसला ससला पिसी मिक्सचरमै पिसेँ अनि पिरो हुन्छ कि भनेर टेस्ट गरेँ।
चाहिँ भएको छैन। अब उसको चाहिँ रियाक्सन के हुन्छ है, मेन उसलाई खुवाउन पेट अगाउनलाई चाहिँ होइन कि उसको रियाक्सन हेरौँ अनि इन्ट्रेस्टेड हुन्छ कि हुँदैन हेरौँ है त। So let's go. कस्तो लाग्यो स्वाद छोरो? अझै खाने? मुख हिजोको भन्दा आज अलिक मुख बिगारे हो कि जस्तो लाग्यो।
म खुवाइदिने, म खुवाइदिने।
ऊ आनै गरेन अहिले त,
गप्प खुवाइदिएन, गप्प खुवाइछ न गप्प।
आनै गरेन भएको बदमास।
म खुवाइदिन्छु।
पखान पखान छोरो पखान, सिबास होइन क्या, त्यो गोद छ क्या बाबा, एकछिन पखान ल, पख म दिन्छु।
मैले खुवाइदिएको मान्छे होला कि
आगर भन् त, आगर भन् त। आमा अब कहाँ लर आँखामा घोच्छ कि कहाँ घोच्छ अब।
खाइको खाइको खाइ
कति भित्र चम्चा घुसाइदिएको
खाइछु।
छोरो त। ओइ त्यसरी हुँदैन, अब हुँदैन एकछिन। कति लाग्यो? ठिक छ, ठिक छ,
निन्द्रा लाग्छ अब।
मिठो लाग्यो छोरो? मिल्यो त होला नि। कस्तो लाग्यो? फेरि खान्छौ? खान्छौ?
ल हेर्न हेर्न भनेर पो म हात लगेर हेरे आएको र।
मुख चुचो पारेर आ गरिदिन्छु, कसो के जान्छ र। आची चाहिँ नगर्नु भोलि हाँस। गाउँबाट ल्याएको औषधि नहालेको अर्ग्यानिक केरा थियो होइन। अनि यो चाहिँ अब नानीलाई लगिदिनलाई म जाँदैछु स्कुटी लिएर, एकछिन जान्छु अनि बजार पनि पुगेर आउँछु। यहाँ जाँदैछु क्वार्टरबाट।
A few moments later.
ल नानीकोमा आइपुगेँ म त। यहाँ हाम्रो नानी पखाला लाएर बिचरा तारन्तार बाथरुम जानु परेछ 5-5 मिनटमा, सिकिस्त भएर बसेर रहेछ। म त उता हिँड्न थालेको, 99को पसल खुलेको अरे।
ए आज ओपनिङ भनेर मैले टिका आँप खान आँप काटिरहेको।
यहाँ चाहिँ दिवसुले भान्साको लागि ल्याइदिएको चिजहरू चाहिँ म यहाँ एक्सचेन्ज गर्न आएको क्या। सेम कपडा परेको थियो त्यो चेन्ज गर्नलाई, अनि डाइपरको पनि मिडियम साइज लिनलाई चाहिँ म आएको।
नानी पनि आउनु भएको
अनि भान्जी पनि आउनु भएको छ आज मसँग। ओहो के भन्नु र खै।
नानीको हेयर स्टाइल हेर।
यहाँ चाहिँ हामी फर्स्ट डे नै 99 सप एक्सप्लोर गर्नलाई माइजू भान्जी आइपुगेका छौँ। हिँड्नु माथि त हेर्दै हेर्नु एक एकवटा सामान, प्रत्येक सामानको 99 रुपियाँ, 99।
500।
ल बोरिङ है, फ्यान स्यान राख्नु। मम्मीलाई लगिदिने हो कि के हो यो? ए ए स्मुथली पुस चपर काट्ने रहेछ यो सानो खालको डस्टबिन। यो चाहिँ 149 वाला। हावा नै आउँछ हो। खोइ लाग्यो अब। ए।
49 वाला रह यो पनि राम्रो लाग्यो हो, लिनु मन लाग्यो। ए यो ए यसमा चाहिँ नि ऊ राख्न मिल्छ है, कस्तो राम्रो
चले नै रहेन त।
यस्तो आफूले
कति खोल्छ यो?
ए हात च्याप्यो। के धेरै गर्मी भएको त। के लिने उसमा पुग्नु भयो, यो लिने? 99मा चाहिँ एउटा सामान किनिदिन्छु भने भान्जीलाई, भान्जी खोजा खोजै हुनुहुन्छ
म अगाडि के लिन्छु?
अगाडिकै। यो लिनुहुनु भयो हो? हेर्नुभयो खोलेर? खोलेर हेरेको ऊहरू के अरू अरू कलर लिने कि हेर्नु त।
सामान चाहिँ देखान मन।
त्यही फाइनल त्यही मन पर्यो हो। पर्पल नै राम्रो होला खोलेर।
कसरी रहेछ छाताहरू? कसरी रहेछ यो?
A few moments later.
99 पसल चाहिँ भिजिट गरिसकेपछि, एक्सप्लोर गरिसकेपछि एउटा एउटा छाता ल्यायौँ होइन, भान्जीलाई एउटा, शिवांशलाई एउटा। अनि हामी यहाँ खाजा खान आयौँ। पिज्जा खाने भन्नुभयो भान्जीले, अनि पिज्जा चाहिँ अर्डर गरेका छौँ अनि चिसो चाहिँ खाँदैछौँ। ल खानु खानु,
जहिले तातो।
एउटा त मन चाहाउन भनेको
कति त्यो उ भएको के है? चिज हो कि के हो यो?
चिज हो चिज।
निकाल अघि।
Okay, thank you so much for watching us guys. Thank you so much. Video हेर्नुभयो, धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, नयाँ साथी सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you.